हाई एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ? आज फेरि पनि धेरै दिनपछि तपाईहरुसँग गनगन गर्न मन लागेर म आइरहेको छु है। यो गनगन कस्तो लाग्छ कृपया पुरै हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला है त। र यदि च्यानलमा नयाँ हुनुहुन्छ नि कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनुहोस् हैन। तपाईलाई जस्तो लाग्छ, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो कमेन्ट गरिदिनु होला, किनभने तपाईको कमेन्टको, तपाईको सपोर्टको चाहिँ हामीलाई एकदमै जरुरी छ। हेर्नुहोस्, चर्चा चाहिँ काम गर्नेको हुन्छ है, चाहे त्यो राम्रो काम गरेर चर्चामा आओस् वा नराम्रो काम, वा राम्रो गरोस्, राम्रो काम गरोस् वा नराम्रो काम गरोस्, चर्चामा चाहिँ आउँछ गर्नेको नै, होइन। त्यसै कारणले यतिखेर अब मैले तपाईहरुको बिचमा चर्चा गर्न लागेको विषय चाहिँ मेयर हर्क साम्पाङ नै हुन्। हर्क साम्पाङ भन्दा अहिले नेपालमा चर्चा गर्नुपर्ने, सकारात्मक चर्चा गर्नुपर्ने विषय अरू कोही पनि छैन, केही पनि छैन। सकारात्मक कुरा राज्यबाट, देशबाट, पार्टीहरूबाट वा कुनै पनि निकायबाट सकारात्मक कुरा केही समय अगाडिसम्म कुलमान घिसिङ थिए, जसको चर्चा हामीले गर्दाखेरि हामीलाई आनन्द आउँथ्यो होइन। तर उनी पनि अहिले लगभग लगभग सरकारले उनलाई पनि गुमनाम बनाइदिइसकेको छ। बालेन्द्र शाहको चर्चा हामीले गर्थ्यौँ, बालेन्द्र शाह पनि अहिले लगभग लगभग शान्त, एकदमै सुनसान अवस्थामा छन्, के गरिरहेका छन् थाहा छैन होइन। उनको योजना के छ, उनले कुन मुभ चाहिँ चाल्न आँटेका छन् त्यो पनि हामीलाई थाहा छैन। कि रवि लामिछानेको चर्चा हुन्थ्यो, रवि लामिछानेको पार्टी चाहिँ अहिले चर्चामा चाहिँ छ, तर उनले चुनावी राजनीति पनि अर्को लोकसेवा टाइपको तयार गरेका छन् र उनले अहिले उम्मेदवारहरूको अन्तर्वार्ता लिइरहेका छन्, परीक्षा लिइरहेका छन्, जाँच लिइरहेका छन्, प्रयोगात्मक के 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 होइन, चर्चामा अहिले उनको त्यो छ। र लोकसेवा फेरि पनि भन्छु एकचोटि, लोकसेवा आयोग नेपालमा फेल भइसकेका छ है। र रवि लामिछानेजीले लोकसेवा दिएर छानिरहेको उम्मेदवारले पनि केही पनि गर्नेवाला छैन है। त्यसकारणले त्यता पनि चर्चा नगरौँ। सकारात्मक चर्चा हामीले गर्दै गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङको नै हो, किनभने सुरुमा म आफैलाई पनि मेयर हर्क साम्पाङको कतिवटा कामहरू, उनको शैली मन पर्दैन थियो मलाई। म आफैलाई पनि त्यो एक किसिमको त्यो हुन्छ नि, के गरे होला यो मान्छेले जस्तो लाग्थ्यो क्या। अनि त्यो श्रमदानको लागि भनेर अनि के के को लागि जनतासँग आह्वान गरेर पैसा कलेक्सन गरिरहेका हुन्थे, चन्दा कलेक्सन गरिरहेको हुन्थ्यो। अनि त्यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ म आफैले पनि के गरे होला, राज्यको बजेटबाट उनले त खर्च गर्ने हो नि भनेर चाहिँ मेरो पनि आफ्नो खालको तर्क रहन्थ्यो होइन। तर वास्तवमै मलाई उनले गलत प्रमाणित गरे, गलत प्रुफ गरे। यस कारणले उनले मलाई यति गलत मात्रै प्रुफ गरेनन्, मेयर हर्क साम्पाङले मलाई राजनीतिको साँचो अर्थ पनि बुझाए, बताए है। र मेयरको शक्ति कहाँसम्म हो, मेयरसँग के के खालका अधिकारहरू छन्, मेयरले कति गर्न सक्छ भन्ने कुराहरू पनि मेयरको क्षमता पनि देखाइदिए। आजभन्दा अगाडिका राजनीतिक पार्टी वा दलहरूले, इभन अहिले पनि तिनै दलहरूले चाहिँ हामीलाई होइन, हामीलाई सानो चिटी धुलो सम्झिन्छ क्या, धुलो, तिमीहरू कोही पनि होइन भन्छ। एकजना पार्टीका एकजना नेतासँग मेरो कुरा भएको थियो, अनि उनले के भन्थ्यो भने तिमीहरू आफूलाई भयङ्कर सम्झिन्छौ तर पार्टीले संस्थाले तिमीहरूलाई यत्रो धुलो देख्छ भन्थ्यो क्या मलाई एउटा पार्टीका कुनै मान्छेले होइन, कुनै एकजना ती गुमनाम नेता हुन्, तिनको कुनै पनि औचित्य छैन यो समाजमा, नेपाली समाजमा वा कुनै पनि दल राजनीतिक अनसिन कुनै पनि क्षेत्रमा उनको कुनै पनि भूमिका छैन, कुनै पनि उनी कुनै पनि कहीँ पनि पुग्ने मान्छे होइन। तर उनले आफूलाई चाहिँ भुटिट्याउले पहाड थामेको जस्तो ठानेका रहेछन् होइन, भुटिट्याउले चाहिँ आकाश थामे जस्तो सोचेका रहेछन् उनले। अनि उनले चाहिँ त्यो कुराहरू भन्थे। तर राजनीति कसका लागि, के का लागि भन्ने कुराहरू ती व्यक्तिलाई पनि थाहा रहन्छ।
मेरो आफ्नो अस्तित्व हर्क साम्पाङले चिनाइदिए म को हुँ भन्ने कुरा चाहिँ क्या। मैले प्रयास गरिरहेको अवस्था, मैले हेरिरहेको अवस्थाहरू चाहिँ यिनै कुराहरू हुन्। र आज हर्क साम्पाङले गरिरहेका कतिवटा कुराहरूको विपक्षमा मत राख्दै गर्दाखेरि पनि, मत त्यो विपक्ष मत अभिमतहरू राखेर जाँदै गर्दाखेरि पनि अहिले वास्तवमा भन्ने हो भने नेपाली जनताले अहिले स्टिल भइरहेका पार्टीहरूलाई नेपाली जनताले, साँच्चीकै जनताले चाहिँ पत्याउँदैनन्, विश्वास गर्दैनन्। किनभने उनीहरूले देशका लागि केही गर्नेवाला छैनन् भन्ने कुरामा अब पनि नयाँ प्रतीक्षा गर्नुपर्ने, नयाँ आशा गर्नुपर्ने, नयाँ अपेक्षा गर्नुपर्ने केही पनि छैन। र भाष्य के सिर्जना गरिएको छ भने दलहरू बाहेक यिनीहरूभन्दा अर्को विकल्प छैन भनेर चाहिँ भाष्य सिर्जना गरिएको छ। र यिनीहरूले बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरू केही होइनन् भन्ने खालको भाष्य अहिले पनि बनाइरहेको अवस्था हो। तर लिपुलेख र लिम्पियाधुरामा यतिखेर भारत र चीनले चाहिँ आफ्नो व्यापारिक बन्दरगाह बनाइरहेको अवस्था छ, जो चाहिँ नेपालको भूमि हो। र अघिल्लो चुनावमा केपी ओलीले त्यही चुच्चे नक्सा देखाएर चाहिँ उनले आफ्नो पार्टी ठुलो बनाएको एमाले होइन। अहिले संसदको सबैभन्दा ठुलो दल चाहिँ एमाले हो, जसले त्यही चुच्चे नक्सा देखाएर जनताको सेन्टिमेन्टसँग खेल्यो, भोट माग्यो, भोट पनि पायो, भोट लिएर गयो, जित्यो पनि, हामीले भोट पनि दियौँ होइन, तपाईँहरू सबैजनाले भोट दिनुभयो, किनभने त्यहाँसम्म ठिकै थियो उनले भनेको कुरा। तर अहिले जब भारत र चीन चाहिँ त्यहाँनिर परेड खेलिरहेको छ, उनीहरूले आफ्नो काम गरिरहेको छ, सरकार चाहिँ मुखमा टेप लगाएर होइन मौन बसेको देखिन्छ। वा बोल्दै गर्दाखेरि पनि, त्यो विषयमा बोल्दै गर्दाखेरि पनि सेफ साइड क्या सेफ ल्यान्ड, एकदमै कूटनीतिक पहल गर्न पर्छ भन्ने टाइपले उनले बोलिरहेको देखिन्छ। त्यति मात्रै होइन, इम्बोस्ट नम्बर भनेर अहिले फेरि पनि यो होइन अर्को जनतालाई लुट्ने, जनतालाई ठग्ने एउटा प्रवृत्ति, एउटा काम सुरु भएको छ। यो इम्बोस्ट नम्बर भनेको के हो, किन गरिँदैछ त्यो पनि थाहा छैन। कम्तीमा म नेपाली भाषालाई त्यत्रो मान्यता नदिए तापनि नेपाली भाषा नेपाली भाषा त हो नि त, राष्ट्रिय भाषा त हो नि त। म राई हुँ र मेरो आफ्नो भाषा होला, तर मैले अहिले मेरो राष्ट्रिय भाषाको रूपमा बोलिरहेको त नेपाली भाषा हो, त्यही देवनागरिक लिपि नै हो होइन। त्यो देवनागरिक लिपिसँग त मेरो त माया छ नि त। यो संसार चिन्नको लागि, संसार बुझ्नको लागि, म को हुँ भनेर बुझ्नलाई पनि मैले प्रयोग गरेको भाषा त देवनागरिक हो। यसकारण त्यो भाषासँग मलाई पनि माया छ। तर त्यही भाषालाई सुद्धा मारेर अहिले चाहिँ अङ्ग्रेजी भाषा वा हिन्दी भाषाको त्यो एउटा नक्कल गरिएको अवस्था चाहिँ देखिन्छ होइन। यस्ता खालका व्यतिथिहरू बग्रेल्ती छन् बजारमा। हुँदै गर्दाखेरि एकजना व्यक्ति उभिए लिपुलेख र लिम्पियाधुराको लागि, जो चाहिँ मेयर हर्क साम्पाङ हुन् होइन। मेयर हर्क साम्पाङ उनी आफ्नो क्षेत्र धरान, आफ्नो केन्द्रबाट भेरेटारसम्मको पैदल यात्रा गरे। उनले साङ्केतिक विरोध जनाए। त्यो विरोध जनाउने शैलीको चाहिँ म फ्यान भएँ। पहिला रितो गाग्री लिएर आए, त्यसले देश विदेश, देश मात्रै होइन संसार हल्लायो होइन, देश विदेशै हल्लायो खानेपानीको लागि। त्यो एउटा आन्दोलन, त्यो स्याम्बोलिक आन्दोलन थियो। त्यो पनि के स्टन्ट गरेको, के गरे भन्ने खालको आरोप लगाउने मान्छेहरू त प्रशस्तै थिए त्यतिखेर पनि। तर त्यसको प्रभाव कहाँसम्म पुग्यो भन्ने कुरा तपाईँ हामीलाई सबैलाई थाहा छ। र अहिले पछिल्लो समय हर्क साम्पाङले फेरि आफ्नो देश बचाउनलाई उनले गरेको त्यो एउटा पैदल यात्रा छ, त्यो एउटा सिम्बोलिक विरोध छ, आन्दोलन छ, त्यसले फेरि ठुलो फरक पारेको छ समाजलाई, नेपाली समाजलाई। कोही नबोलिराख्दाखेरि एकजना व्यक्ति त रहेछ नि होइन, जसले चाहिँ फिल्डमै उत्रेर नेपाली झन्डा शुद्ध, पार्टीको झन्डा थिएन त्यहाँनिर, विचारको झन्डा थिएन, तर नेपाली झन्डा, राष्ट्रिय झन्डा बोकेर उनी आफ्ना सहयोगी केही साथीहरू लिएर उनले आन्दोलनमा निस्के। वास्तवमा उनी एक्लै नै त्यो आन्दोलनमा सहभागी भएको भन्ने चाहिँ बुझ्न सकिन्छ। यो हुँदै गर्दाखेरि वास्तवमा मेयर हर्क साम्पाङले यी सबै किन गरिरहेका छन्, यो प्रश्न हो नि त तपाईँ र मलाई होइन। मलाई पनि प्रश्न हो, तपाईँलाई पनि प्रश्न हो।
के मेयर हर्क साम्पाङले साँच्चै नै स्टन्ट नै गरे हुन् त? त्यो त पक्कै पनि होइन। मेयर हर्क साम्पाङले के का लागि राजनीति गरे हुन् त? यो त अब सोच्ने बेला त हो नि त हामीले, होइन? अब सोच्नु त पर्छ होला नि त अब त, होइन? के का लागि राजनीति गरेका हुन् त? पदको लागि भने उनी मेयर हुन्, त्यो नगरको सरकार प्रमुख हुन्, होइन? पैसाको लागि हो भनौँ भने एक रुपियाँ घुस खाएको देखिँदैन, आफूसँग गोजीमा भएको पनि झिकेर गाह्रो साह्रोमा परेकाहरूलाई त हातमा लगाइदिइरहेको देखिन्छ, होइन त? त्यसो भने उनले के का लागि राजनीति गरेर रहेछन् त? वाइ भन्ने प्रश्न त आयो नि त, होइन? किन रहेछ त भन्ने प्रश्न गर्दै गर्दाखेरि चाहिँ तपाईँ र म निष्कर्षमा पुग्न सकौँ, उनी देशको लागि उनले काम गरिरहेका हुन्, देशको लागि राजनीति गरेका हुन्, समाजको लागि राजनीति गरेका हुन् भन्ने चाहिँ देखिन्छ। योभन्दा उनले गरेका कतिवटा कुराहरू, जस्तै उनले बनाएका कतिवटा पार्कहरू छन्, होइन? त्यो पार्क खानेपानी कोकादेखि खानेपानी लिएर आएको, अनि यावत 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 कुराहरू, होइन? हर्क साम्पाङले गरेका कामहरू क्या प्रशस्त छन् नि, होइन? तर पनि मान्छेहरूले चाहिँ हर्क साम्पाङसँग कति ठुलो अपेक्षा राख्छन् अहिले पनि भन्दाखेरि, यो पनि गरेन, त्यो पनि गरेन, यो पनि भएन, त्यो पनि भएन, यस्तो हुनुपर्थ्यो, त्यो पनि भएन भनेर भन्नेहरू चाहिँ दलका पार्टीका कार्यकर्ताहरू, दलका नेताहरू त्यहाँ लागि परेको देखिन्छ, होइन? त्यसरी आरोप लगाएको, खेदिरहेको, सताइरहेको, बजेट पास गर्न नदिएको, काम गर्न नदिएको, रोकिरहेको सबै दलका कार्यकर्ताहरू हुन्। मानौ हर्क साम्पाङ नभएर अरू कोही भएको भएदेखि चाहिँ चुट्कीको भरमा सबै कुरा सकिन्थ्यो, गरिन्थ्यो टाइपको उनीहरूको एक्सपेक्टेसन देखिन्छ क्या, होइन? उनीहरूले पचासौँ वर्ष शासन गरेका छन् धरानमा, उनीहरूले पचासौँ वर्ष राज गरेका छन् धरानमा, सम्पूर्ण स्रोत साधन खोला खाली, होइन, सबै कुरामा चाहिँ उनीहरूको पहुँच थियो। यिनै दलको शासन सत्ता चलिरहँदाखेरि धरानमा भएका सम्पूर्ण सरकारी अड्डाहरू चाहिँ लगेर इनरुवा लगेर थुपारिएको छ, कोही विराटनगर पुर्याइएको छ, होइन? बाँकी रहेको भनेको त्यही एउटा घोपा हो, त्यही घोपालाई पनि सक्नलाई विभिन्न प्रपञ्च रचिराखिएको चाहिँ देखिन्छ आदरणीय दर्शकवृन्द। तर यी सबै कुरालाई संरक्षण गर्नलाई मेयर हर्क साम्पाङ लागि परेको देखिन्छ। मेयर हर्क साम्पाङले एउटा सानो उद्योग सुरु गरे, बेसार उद्योग, जसले आफ्नो प्रडक्सन अहिले दिइरहेको छ। तर त्यो चाहिँ यी दलहरूका कार्यकर्ताहरूको निम्ति चाहिँ टाउको दुखाइको विषय बनेको छ। किनभने त्यो उनीहरूले पचासौँ वर्ष शासन गर्दाखेरि पनि एउटा सानो सलाईको डब्बा बनाउने कम्पनी पनि सुरु गर्नुपर्छ राज्य स्तरबाट भन्ने हुनु पर्यो नि, किनभने देशलाई माया गरेकै होइन, होइन? त्यो एउटा कङ्गालीको छोरो, गरिबको छोरो, हिजो कि गरिबको छोरो कङ्गालीको छोरो नेता भएर गयो, जसलाई रुपियाँ पैसाको भोग जीवनभरि थियो, त्यो भोग मेट्दा मेट्दै उसको पद सक्यो, उसको कार्यकाल सक्यो, उसको राजनीति नै सक्यो। कि हिजोको ती जनता चुस्ने जुकाहरू क्या, जसलाई चाहिँ पञ्चका शासक, पञ्चायतकालका शासक भनिन्छ, तिनीहरू चाहिँ अहिले शासन सत्तामा गए, पार्टीका कार्यकर्ता भए, खतरा कम्युनिस्ट पनि तिनै भए, खतरा प्रजातान्त्रिक पनि तिनै भए, खतरा समाजवादी पनि तिनै भए, जो चाहिँ हिजो पञ्चायतकालका नेताका छोराहरू हुन् है, शासक शोषकका वा शासकका दर सन्तानहरू हुन्, सन्तान दर सन्तानहरू हुन्, जसले चाहिँ हिजो उसको बुवा बाजे बाउ बाजेहरू चाहिँ त्यो गाउँलाई धलीमली गरेको होइन, 10वटा बुढी ल्याएको, अनि अलिकति कसैको राम्री बुढी देख्यो भने त्यसलाई लगेर रखेल बनाएको, एक रात सुताएर फेरि पठाइदिएको, त्यस्तो कुराहरू उनीहरूले देखेका छन्। त्यही देखेर हुर्केर आएका मान्छेहरू चाहिँ अहिले पनि शासन सत्तामा रहेको देखिन्छ र तिनीहरूले कहिले पनि देश जनताको लागि सोचेकै होइन क्या। यदि देश र जनताको लागि सोचेको भएदेखि साना साना उद्योगहरू, कल कारखानाहरू होइन हुनुपर्थ्यो होला नि त, त्यो केही पनि भएको छैन। तर मेयर हर्क साम्पाङले त्यो कुरा सुरु गरे, जुन चाहिँ सम्पूर्ण दलका कार्यकर्ता नेताहरूलाई चाहिँ टाउको दुखाइको विषय बनेको छ। किनभने उनीहरू देश र जनतालाई माया गर्ने होइन, आफैलाई माया गर्नेहरू थिए होइन। मेयर हर्क साम्पाङ खोलाखाली हिँडिरहेका छन्, आफ्नो प्रकृतिलाई जोगाइरहेका छन्, आफ्नो चाहिँ खोलाका आफ्नो स्थानीय स्रोतलाई उनले चाहिँ जोगाइरहेका छन् होइन। अनि त्यहाँनिर को रिसाइरहेको छ भन्दाखेरि चाहिँ त्यो हिजोको त्यो क्रसर उद्योगी, गिटी बालुवा बेचेर पजेरो चढेर हिँड्ने मान्छेहरू होइन, स्कर्पियो चढेर हिँड्ने मान्छेहरू चाहिँ आज मेयर हर्क साम्पाङको विरुद्धमा देखिन्छन्, किनभने उनीहरूले पेट्रोल हाल्न पाएका छैनन्। नेता बन्ने मान्छेहरू उनीहरूको चाहिँ पैसा अहिले छैन, त्यसकारण उनीहरू विरोध गरेको देखिन्छ। रोडमा कालो पत्रे गर्नेहरूले, जसले चाहिँ यसो त्यो एक कोट त्यो कालो ओछ्याएर त्यतिकै ओछ्याएर गइदिएर कालो पत्रे भयो भने पास गरेर बजेट खानेहरू विरोध गरिरहेको देखिन्छ होइन। अनि 8-10वटा ट्र्याक्टर किनेर अनि त्यही दलालहरूलाई काममा लगाइदिए भनेर ट्र्याक्टर दिएर कमाउने ती वडा अध्यक्षहरू रिसाइरहेको देखिन्छ होइन त। तर समग्र जनताको पक्षमा त उनले काम गरेका छन् नि त। यसकारण हर्क साम्पाङको चर्चा गरिनुपर्छ भनेर म भन्दैछु, हर्क साम्पाङलाई समर्थन गरिनुपर्छ भनेर म भन्दैछु होइन। आज लिम्पियाधुरा र लिपुलेकको लागि बोल्ने मान्छे, देखिएर उभिने मान्छे त हर्क साम्पाङभन्दा अरू कोही पनि देखिएन होइन त। मिडियाहरू कहाँ छन् थाहा छैन। यो अहिले यो विषयलाई राष्ट्रिय मिडियाहरूले हेर्नुहोस्, न कान्तिपुर बोल्या छ, न नागरिक बोल्या छ होइन, न त एपी1 बोल्या छ होइन। कुनै टेलिभिजन बोलेको तपाईँले कुनै मिडियामा लिपुलेक लिम्पियाधुरामा यो भइरहेछ भने बोलेको तपाईँले सुन्नु भएको छ? छैन। किन तपाईँलाई थाहा छ? किनभने एकदमै डरलाग्दो कुरा हो क्या यो भने चाहिँ होइन। अनि अब हर्क साम्पाङको विरोध गरौँ त हामीले। अब तपाईँले हर्क साम्पाङको विरोध गर्ने, हेर्नुहोस्, साना साना युवाहरू, वयस्कहरू, तन्नेरीहरू, आधा उमेरकाहरू र वृद्ध बुवा आमाहरू हर्क साम्पाङको पक्षमा श्रम गर्नलाई, देशलाई श्रम दिनको लागि चाहिँ अहिले निस्किरहेका छन्। सडकमा निस्किरहेका छन्, गाउँमा निस्किरहेका छन्, टोलमा निस्किरहेका छन्। म भन्छु 3.5 करोड नेपालीहरू, म भन्छु अब 3 करोड नेपालीले हर्क साम्पाङको यो अभियानलाई समर्थन नगरेसम्म देश बन्दैन। ऋण लिएर विकास नगर्दाखेरि सम्पूर्ण दलहरू रिसाएको देखिन्छ। ऋण एक्सेप्ट नगर्दाखेरि क्या, ऋण एक्सेप्ट नगर्दाखेरि धरानको अहिलेसम्म बजेट पास भएको छैन। हेर्नुहोस्, ऋण, देशलाई ऋण एक्सेप्ट नगर्दा क्या, देशलाई थुपारी राखिएको, तपाईँ र मेरो टाउकोमा थुपारी राखिएको ऋणलाई एक्सेप्ट नगर्दै गर्दाखेरि धरानमा अहिलेसम्म बजेट पास हुन दिएको छैन। What the hell? अब तपाईँ र म सम्पूर्ण नेपाली जनताले, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, हामीले अझै पनि यी दलहरूलाई भरोसा गर्ने कि यिनीहरूले हाम्रो लागि विकास गरिदिन्छन्? पहिचानको कुरा गर्ने साथीहरू सुन्नुहोस्, साँचो पहिचानवादी भनेको चाहिँ हर्क साम्पाङ हुन् है, याद गर्नुहोस्। कम्युनिस्ट साथीहरू नबोलेर कम्युनिस्ट, साँचो कम्युनिस्ट चाहिँ हर्क साम्पाङ हुन्। प्रजातान्त्रिक साथीहरू हर्क साम्पाङ नबोलेर प्रजातान्त्रिक मान्छे हुन् है, लोकतान्त्रिक मान्छे हुन्। यो कुरा तपाईँले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। अब यदि हामीले बुझिएन भने हाम्रो देश अझै पछाडि जान्छ, हामीले धेरै डरलाग्दो कुराहरूको सामना गर्नुपर्छ। यसकारण तपाईँ र म अब तपाईँ र म सच्चिन जरुरी छ आदरणीय देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू। तपाईँ र मैले अहिलेसम्म बनाएका हाम्रा नेताहरूले के गरे भन्ने प्रश्न हो क्या। भन्ने हो भने एउटै कुरा भन्छन्, हामीले बोल्ने स्वतन्त्रता ल्याउँ। ओके, यो त समय सँगसँगै आउँथ्यो क्या, गणतन्त्र आउँथ्यो, समय सँगसँगै आउँथ्यो। किनकि मान्छेले जब मान्छे विद्वान पढ्दै जान्छन्, बुझ्दै जान्छन्, सिक्दै जान्छन् होइन, मान्छेलाई ए यो चाहिँ रहेछ भनेर विश्वको प्र्याक्टिस चाहिँ सबैले हेर्दै गइसकिसकेपछि यो अटोमेटिकली आउने विषय कतिवटा कुरा हो। र कतिवटा रोड बन्यो के बन्यो, यो चाहिँ सबै परिस्थिति समयले बनाउँदै लगेको कुराहरू हो क्या। जुनसुकै सरकार भएको भए पनि यो हुन्थ्यो होला, कि निरङ्कुश नै हुनुपर्थ्यो नहुनको लागि, राजै हुनुपर्थ्यो होइन। राजै भएको भए चाहिँ त्यो हुँदैन थियो होला, तर त्यो परिस्थिति बन्थ्यो। राजै भएको भए नि एक दिन आन्दोलन त हुन्थ्यो होइन। तर अहिले मेयर हर्क साम्पाङ एउटा सानो मान्छे, एउटा नगरको क्या, एउटा सानो गाउँको भनौँ न, गाउँको प्रमुख, एउटा गाविसको गाउँको प्रमुख जस्तो मान्छे हो क्या उनी, एउटा नगर प्रमुख। तर देश विदेशमा चर्चा हुनेको छ, सिङ्गो देश उनको विरुद्धमा छ।
सिङ्गो पार्टीहरू उनको विरुद्धमा छ, तर उनी आफ्नो काम गरिरहेका छन्। यसकारण हर्क साम्पाङको समर्थन गर्नुपर्छ भनेर मैले भन्ने गरेको छु। एकचोटि हेर्नुहोस् त, हर्क साम्पाङको हातको औँलाहरू हेर्नुहोस् न, कुन चाहिँ मेयर, कुन चाहिँ नेताको हातको औँला त्यस्तो छ हेर्नुहोस् त, कुन चाहिँ मेयरको, कुन चाहिँ नेताको छ हौ। अनि नेताहरूलाई प्रश्न गर्यो भने मैले कतिजना नेताहरूको अन्तर्वार्ता गरेको छु, नेताहरूलाई मैले भने नेताले भनेको चाहिँ नीति बनाउने हो, नियम बनाउने हो, अनि what the hell, काम चाहिँ कसले गर्ने? नेता भनेको चाहिँ के विशेष अर्को ग्रहको उयो हो र? होइन नि, नेताले काम गर्ने हो क्या। नेता त पहिला उदाहरण बन्ने होला नि त, होइन? नीति नियम बनाउने कुरा होला, तर काम त कसले गर्छ त हौ? तपाईँ नेताहरूले काम नगरे कसले गर्छ भन्नुहोस् त? नीति नियम कुर्सीमा बसेर नीति नियम बनाउनलाई तपाईँलाई यत्रो उयो लाग्छ र भने। यस कारणले हर्क साम्पाङको समर्थन गर्नुपर्छ भन्छु म। हर्क साम्पाङको लुक्स हेर्नुहोस् त, लुक्स, उनले के खाइरहेका छन्, के कसरी हिँडिरहेका छन्, के पिइरहेका छन्, सबै कुरा प्रत्यक्ष छर्लङ्ग ऐना जस्तै छ होइन। वास्तवमै भन्यो भने कसैले भनेको मैले सुनेको छु क्या, मेयर हर्क साम्पाङ वास्तवमा कैदी जस्तो देखिन्छ नि भनेर भन्छ। कैदी जस्तो होइन, मेयर हर्क साम्पाङ त साँच्चै नै एउटा गधा जस्तै हो, एउटा भरिया जस्तै हो, एउटा भरिया जस्तै हो। र मेयर हर्क साम्पाङ लाखौँ नेपालीको लागि मात्र 3 करोड नेपालीको लागि चाहिँ इन्सपिरेसन बन्दै गइरहेका छन्। 3 करोड नेपालीको लागि उनी मात्र एउटा आशाको केन्द्र बनेर गइरहेका छन्। अब मेयर हर्क साम्पाङलाई हामीले समर्थन नगर्ने, अझै हर्क साम्पाङको हामी विरोध गरौँ? के का लागि विरोध गर्ने? वाइ? फेरि पनि म दोहोऱ्याउँछु, पहिचानवादी साथीहरू, पहिचानवादी दलहरू, पहिचानवादी नेताहरू, साँचो पहिचानवादी चाहिँ हर्क साम्पाङ हुनु है, याद गर्नुहोस्। अर्को कम्युनिस्ट साथीहरू, जति पनि कम्युनिस्ट भनेर आफूलाई भनिरहनु भएको छ होइन, साँचो कम्युनिस्ट हर्क साम्पाङ हुन्, साँचो कम्युनिस्ट नेता हर्क साम्पाङ हुन्। यदि तपाईँहरूले हर्क साम्पाङले अहिले जे गरिरहेछ नि त्यति मात्रै तपाईँहरूले कम्युनिस्ट भनिएका साथीहरूले गरिदिया भएदेखि हर्क साम्पाङ जस्ता मान्छेहरू आउनु पर्थ्यो र आउनु पर्दैन थियो। तपाईँहरू नै हुन्थ्यो क्या शासक, तपाईँहरू नै हुन्थ्यो राजा, तपाईँहरू नै महाराजा होइन। प्रजातान्त्रिक भनिएका साथीहरू, साँचो प्रजातान्त्रिक प्रजातन्त्र, साँचो लोकतन्त्र, साँचो गणतन्त्रको प्रयोग गर्ने व्यक्ति चाहिँ हर्क साम्पाङ हुन् है। गणतन्त्र प्रजातन्त्रमा भनेको चाहिँ प्रजामाथि हो नि त, जनतामाथि हो नि त, लोकमाथि हो नि त होइन, शासक तल जनतामाथि हो नि त होइन। त्यही होला नि त तपाईँहरूको पार्टीको एउटा सिद्धान्त होइन, प्रजातन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी, समाजवादी होइन, पहिचानवादी, सबैवादीहरूको एउटै कुरा भने जनताले चाहिँ सहज तरिकाले जीवनयापन गर्नु पाउनुपर्छ, सेवा सुविधा लिन पाउनुपर्छ, जिउन पाउनुपर्छ भन्ने नै होला नि त तपाईँहरूको होइन। यदि त्यसो भने त हर्क साम्पाङले त्यही कुरा एप्लाई गरिरहेछन् नि त। पहिचानको कुरा गर्ने उनले गरिरहेका छन्, समाजको कुरा गर्ने समाजको कुरा गरिरहेका छन्, जातिको कुरा गर्ने जातिको कुरा गरिरहेका छन्, धर्मको कुरा गर्ने सबै धर्मको पक्षमा काम गरिरहेका छन् होइन त। ती नै होइन त तपाईँ र मैले खोजेको नेता, तपाईँ र मैले खोजेको समाज त्यही नै होइन त। अब हामी हर्क साम्पाङको समर्थन नगर्ने? हर्क साम्पाङ वास्तवमै देशको भारी बोक्ने, देशको मुहार फेर्ने, देशको उन्नति गर्ने रेभोल्युसन हर्क साम्पाङ नै हुन्। साँच्चै नै देशलाई रेभोल्युसनतिर लाने, साँच्चै नै देशमा रेभोल्युसन ल्याउने, साँच्चै नै देशलाई देश बनाउने सच्चा सिपाही हर्क साम्पाङ हुन्। यसकारण हर्क साम्पाङलाई तपाईँ र मैले समर्थन गर्नुपर्छ। अब पनि यदि हामीले हर्क साम्पाङलाई समर्थन गरेन भने देश त बिग्रियो बिग्रियो, तपाईँ र मेरो जिन्दगीलाई, तपाईँ र मलाई हाम्रा भावी सन्ततिहरूले सराप्नेछन्, तपाईँका छोरा नातिले सराप्नेछन्। किनभने हर्क साम्पाङको इतिहास लेखिसकिएको छ। एक दिन हर्क साम्पाङ जस्ता मान्छे पनि यो संसारमा थिए, यो नेपालमा थिए, तर हाम्रा बाजे पुर्खाले चाहिँ हर्क साम्पाङ जस्ता मान्छेलाई समर्थन नगरेको भएर अहिले पनि यी दलालहरूले हामीलाई दास बनाइरहेका छन् भनेर चाहिँ तपाईँ र मलाई हाम्रा नाति पनातिहरूले चाहिँ सराप्नेछन्। यसकारण हर्क साम्पाङलाई तपाईँ र मैले समर्थन गर्नुपर्छ। विरोध गर्नेहरूलाई विरोध गर्न दिउँ, तर तपाईँ र मैले चाहिँ हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ। हस्, तपाईँको जय होस्। जसले यो भिडियो हेर्नुभयो, यदि मेरो भनाइसँग सहमत हुनुहुन्छ भने कृपया लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। आजको लागि यति नै। तपाईँहरू सबैको जय होस्। नमस्ते।